जय मसीह। सम्पूर्ण विश्वासी जनहरूलाई नमस्ते, झोडले, फ्याफुलो, टासी ढेले। मेरो प्रियहरू, आज तपाईँहरूको बिचमा सानो छोटो बाइबलको विषयमा मैले सानो भिडियो बनाइरहेको छु, किनकि धेरै कारण मान्छेहरूले नबुझेर बाइबल पढ्नु हुँदैन भनेर भन्छन्। किनकि मेरो आमा हुनुहुन्थ्यो, मम्मी, उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, छोरा बाइबल पढ्नु हुँदैन है, बाइबल पढ्यो भने त बौलाउँछ भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। किनकि हामीले नबुझेर हो मेरो प्रियहरू। बाइबलले भन्छ तपाईँले चाहिँ सत्यलाई जान्नुहुन्छ अनि सत्यले चाहिँ तपाईँलाई छर्लङ्ग बनाउँछ भनेर बाइबलले भन्छ मेरो प्रियहरू है। तपाईँ र मैले कुनै खानेकुराहरू दियो है कसैले हामीलाई, अनि हामीले जब टेस्ट गर्छौँ पिरो छ कि गुलियो छ कि अमिलो छ कि तितो छ कि मिठो छ, त्यहाँबाट मात्रै न थाहा पाउँछौँ मेरो प्रियहरू। अनि अब कतिचोटि त मेरो होइन अविश्वासी साथीहरू हुनुहुन्छ, जस्तै हिन्दू, बुद्धिस्ट, मुस्लिम, एथिस्ट, नास्तिक होइन, उहाँहरूको लागि म के भन्न चाहन्छु भने तपाईँको आफ्नो चोइस हो, डिसिजन हो मेरो प्रियहरू। म हजुरहरूलाई कन्भिन्ट गराउनु आएको होइन यहाँ, किनकि बाइबलले भन्छ बोलाइएको चाहिँ सबै हो, चुनिएको चाहिँ कमी छ। मेरो प्रियहरू, म पनि संसारबाट थाकेर, व्यभिचारबाट, जाँड रक्सीबाट, चुरोट है, किसिम, छाडा बोल्ने है, नराम्रो सोच्ने, यो कुराहरू थाकेर चाहिँ म कसरी चाहिँ एउटा मैले स्वतन्त्र हुन सक्छु है यो रिलिजनहरूबाट। अब रिलिजनले मान्छेलाई दासत्व बनाउँछ, जुनैसुकै रिलिजनले, इभन क्रिस्चियनिटीले पनि मेरो प्रियहरू। तर तपाईँ र मसँग एउटा रिलेसनसिप छ भने मेरो प्रियहरू, हाम्रो प्रभु येशूले तपाईँ र मलाई सम्पूर्ण कुरा चाहिँ के गर्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ। Jesus Christ came to set captive free. मेरो प्रियहरू, येशू आउनुभयो हामीलाई स्वतन्त्र बनाउनुको लागि है, सम्पूर्ण कुराबाट चाहिँ, धर्म कर्मबाट, रिलिजनबाट, दासत्वबाट। जब तपाईँले सत्यतालाई चाहिँ जान्नुहुन्छ अनि सत्यताले तपाईँलाई छर्लङ्ग बनाउँछ मेरो प्रियहरू है। अनि आज तपाईँलाई म के भन्न चाहन्छु अर्को कुरा चाहिँ, येशूमा के छ? येशूमा मुक्ति छ। किनकि येशू प्रभु चाहिँ मेरो प्रियहरू युनिक तरिकाले 2025 वर्ष अगाडि इजरायलको बेथलेम भन्ने ठाउँमा जन्म लिनुभयो हकि कन्याबाट। यो चाहिँ अगमभक्त आइजाया 650 वर्ष अगाडि उहाँले बोल्नुभएको थियो है। अनि जसरी बोल्नुभएको थियो त्यही हुनु आयो मेरो प्रियहरू। अनि अचम्म लाग्छ क्या, कसरी चाहिँ त्यस्तो भयो होला त है। युनिक तरिकाले उहाँ जन्मिनु भयो, युनिक तरिकाले उहाँले जीवन जिउनु भयो, उहाँले केही पनि पाप गर्नु भएन। महामतहरूले होइन 12 जना श्रीमती बिहा गरे, अरू अरू अब भन्दै जाउँ है, म भन्नु चाहदिनँ, यो क्रिटिसाइज गर्नु आएको होइन, मैले एक्जाम्पल चाहिँ दिनु खोजेको क्या। अब जस्तै हिन्दू धर्ममा पनि 16,000 गोपिनी भन्ने कुराहरू गर्छन् है वास्तवमा। अब बुद्ध धर्ममा होइन, अब बुद्धले कहिले पनि म गड भनेर भन्नुभएको छैन, तर जिजस क्राइस्टले चाहिँ के भन्नुभयो त युनिक तरिकाले, यदि मलाई तिमीले विश्वास गर्दैनौ भने मेरो कामलाई हेर। मेरो प्रियहरू, लाजरस भन्ने एउटा व्यक्ति हुन्छ, त्यो व्यक्ति चाहिँ है 4 दिन भइसकेको हुन्छ मरेको, तर म्यारी र मग्दलिनीले के भन्छ, हाम्रो दाजु अथवा भाइलाई चाहिँ बचाउनुहोस्, तपाईँ यहाँ हुनेको भएको भए मर्ने पनि थिएन भनेर भन्नुहुन्छ। साँच्चै मेरो प्रियहरू, प्रभु येशू चाहिँ च्यानमा जानुहुन्छ अनि उहाँले आज्ञा गर्नुहुन्छ, लाजरस, लाजरस है, च्यानबाट उठेर आऊ। मेरो प्रियहरू, लाजरस भन्ने मान्छे चाहिँ कात्रोसँगै उठ्छ है च्यानबाट। अनि गर्दाखेरि त्यसरी अचम्म तरिकाले चाहिँ उहाँले काम गर्नुभयो, पानीमा हिँड्नुभयो है, पानीलाई छोएर वाइन बनाउनु भयो बिहाको बेला मेरो प्रियहरू, बिहा भत्तेर खानु आँटेको बेलामा। अनि आँखा नदेखेको व्यक्तिलाई आँखा देखाउनु भयो है। 12 वर्षसम्म रक्तचाप भएको एकजना आइमाई मानिस हुन्छ, अनि उहाँको विश्वासले चाहिँ अलिकति यसरी छुएको मात्रै हुन्छ लुगामा, अनि उहाँले चङ्गाइ पाउनुहुन्छ, निको हुन्छ। मेरो प्रियहरू, मैले यो भनेको होइन हामी अजम्बरी हुन्छौँ येशूलाई पाएर, तर के चाहिँ हुन्छौँ त, यो जीवन त मर्छ तर हाम्रो आत्मा कहिले पनि मर्दैन। किनकि येशूले भन्नुभयो, बाइबल तपाईँले हेर्नुहुन्छ यूहन्नाको 11:25 यसरी लेखेको छ है, जसले ममा विश्वास गर्छ मर्यो भने पनि बाँच्नेछ। मेरो प्रियहरू, आज तपाईँ र मैले विश्वास गर्नुपर्छ है। किनकि विश्वासको सार भनेको चाहिँ अब जस्तै तपाईँ र म प्लेन लिएर है नेपाल गयौँ त, तर तपाईँ र मलाई थाहा छैन त्यो प्लेनले नेपालमै पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा है। अब हिँड्नु त नेपालमै हिँडेको त पाइलटले त्यहाँ लगिदिन्छ कि लगिदिँदैन, तर हामीलाई विश्वास छ नि त त्यहीँ लग्छ नेपालमै भनेर। त्यस्तै होइन, प्रभु येशूमा तपाईँले विश्वास गर्नुहोस्, तपाईँको आत्मा जोगाउनुहोस्। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा छ। येशूमा के छ? येशूमा मुक्ति छ। अघि मैले भन्दै थिएँ तपाईँहरूलाई, येशू युनिकले जन्मिनु भयो अनि 33.5 वर्ष चाहिँ यो पृथ्वीमा व्यभिचार गर्नु भएन, जाँडरक्सी पिउनु भएन, झगडा गर्नु भएन, उहाँले क्षमा दिनुभयो, यता चड्काउनेलाई यता थापिदिनु भयो। त्यति मात्रै नभएर मेरो प्रियहरू क्रुसमा टाँगिनु भयो। अनि उहाँ मरेको मरेको हुनुभयो त? कहिले पनि हुनु भएन। उहाँ 3 दिनपछि फेरि पुनरुत्थान हुनुभयो। त्यसकारण चाहिँ म येशूलाई विश्वास गर्छु। अरेको कुरा गरेको मैले होइन। मेरो प्रियहरू, उहाँ चाहिँ एउटा इतिहासमा है हिस्टोरिकल एभिडेन्स, आइज विटनेस है कि आँखाले देखेको कुरा म भन्दैछु यहाँ, मानिसले बनाएको दन्ते कथा मैले भनेको होइन। अनि बाइबल भनेको के हो त? BIBLE Bible, basic living individual before earth. अनि के लेखेको छ त त्यहाँ? God is love. साँच्चै हाम्रो प्रभु चाहिँ को हुनुहुन्छ? मायालु हुनुहुन्छ। हो, हामीलाई मान्छेले नराम्रो भन्छ, हामीले नराम्रो गरेको छौँ होला, हामी फटाचोर ढाँट ज्यानमारा अब के के थियो, बेसिया के थियो होला। मेरो प्रियहरू, जब तपाईँले येशूलाई विश्वास गर्नुभयो भने आज तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, पुरानो बितेर गएको छ अनि नयाँ है। उहाँले भन्नुभएको छ कि यशायाह 1:18 तिमीहरूको सिन्दुरे रङको पाप भए पनि म चाहिँ हिउँभन्दा पनि सेतो बनाउने छु भनेर बाइबलले भन्छ। साँच्चै हाम्रो पाप केले धुन्छ? मात्रै प्रभु येशूको रगतले। मेरो प्रियहरू, हाम्रो धर्मकर्म के हो? राम्रो काम के हो? प्रभु येशूको रगत गर्दाखेरि आज तपाईँलाई म के भन्न चाहन्छु, तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ आज? पिर फिक्री बिमार है, अब के केबाट नि तपाईँ डिप्रेसनमा जानुभएको छ, येशूले चङ्गाइदिनुहुन्छ मेरो प्रियहरू, ग्यारेन्टीको साथमा म भन्छु है। किनकि मलाई चङ्गाइदिनु भयो, तपाईँलाई पनि चङ्गाइदिनुहुन्छ। चङ्गाइ भन्नाले स्वतन्त्र, एउटा शान्ति, पिस होइन। हाम्रो गोजीमा 5 पैसा नहोला, तर येशूलाई आज विश्वास गर्नुभयो भने मेरो प्रियहरू तपाईँलाई शान्ति मिल्नेछ, तपाईँलाई चाहिँ एउटा अनुग्रह अनि उहाँको दया, उहाँको प्रेमले हाम्रो पिर फिक्री उहाँले उठाएर हिँड्नुहुन्छ। अनि तपाईँ र मेरो जति पिर फिक्री छ, हामीले प्रभु मेरो यस्तो प्रब्लम छ है त, तपाईँ र मैले प्रार्थनामा, प्रेयरमा उहाँसँग बोल्नुहोस्, हिँड्नुहोस्, उहाँले सिकाउनुहुन्छ है। कतिलाई जाँड रक्सी खाने ह्याबिट हुन्छ, छोड्नु साह्रो परेको हुन्छ, खैनी चुरोट होइन, ड्रग है। तपाईँले भन्नुहोस् प्रभु मेरो यो प्रब्लम छ, मलाई स्वतन्त्र गर्नुहोस् ड्रगबाट, एडिक्टनेसबाट, व्यभिचारबाट है, छाडापनाबाट। तपाईँ पवित्र हुनुहुन्छ, मलाई पनि पवित्र बनाउनुहोस्। अरू धर्म कर्मले पवित्रको कुरा गर्दैन मेरो प्रियहरू। मात्रै बाइबलमा, मलाई माफ गर्नु है, अलिकति मलाई एलर्जी भइरहेछ। बाइबलमा के भनेको छ भने म पवित्र छु, तिमीहरू पवित्र हौ। अरू धर्मकर्ममा कहीँ पनि लेखेको छैन पवित्रता भन्ने विषयमा, तर बाइबलले चाहिँ के भन्छ? पवित्र, पवित्र, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। को हुनुहुन्छ? प्रभु येशू। उहाँ योग्य हुनुहुन्छ है। अनि उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। बाइबलले भन्छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले चाहिँ एकलौटो उहाँको पुत्र है यो पृथ्वीमा पठाउनु भयो, हाम्रो लागि दिनुभयो, जतिले उहाँमा विश्वास गर्छ अनन्त जीवन पाउँछ। यहाँनिर जतिले राम्रो काम गर्छ, जतिले धर्म कर्म गर्छ यो भनेको छैन, जतिले उहाँमा विश्वास गर्छ अनन्त जीवन पाउँछ मेरो प्रियहरू। अनि फेरि पहिलो यूहन्ना 5:11 र 12 भन्छ, जोसँग प्रभु येशू क्रिस्ट छ त्यो मान्छेसँग अनन्त जीवन छ, जसले विश्वास गरेको छैन त्यो मान्छेले अनन्त जीवन पाएको छैन। मेरो यति मात्रै चाहना हो हजुरहरूले मेरो प्रियहरू है, प्रभु येशूलाई पाएर स्वर्ग जानुहोस्, त्यति हो मेरो चाहना। तपाईँहरूलाई म इसाई बनाउन आएको होइन, क्रिस्चियन बनाउनु पनि आएको होइन। अनि मेरो प्रियहरू, तपाईँको इच्छा हो, परमेश्वरले त तपाईँ र मेरो इच्छामा छोडिदिनुहुन्छ है। गर्दाखेरि को हो तपाईँ र मैले होइन जबरजस्ती इसाई हुनुपर्छ, मेरो धर्म तिम्रो धर्मभन्दा ठुलो यो भन्नु खोजेको होइन। तपाईँले परमेश्वरलाई नै सोध्नुहोस् मेरो प्रियहरू है। परमेश्वरलाई चाहिँ के भनेर सोध्नुहोस् भने, तपाईँ यदि सत्य हो भने मलाई छर्लङ्ग बनाउनुहोस्, स्वतन्त्र बनाउनुहोस् है। अनि म सत्यलाई जान्दछु, त्यो सत्यताले मलाई छर्लङ्ग बनाउनेछ भनेर सोध्नुहोस्। अनि उहाँले तपाईँलाई साँचो कुरा चाहिँ सिकाउनुहुन्छ उहाँको पवित्र आत्माद्वारा। मेरो प्रियहरू, पवित्र आत्मा भनेको पनि उहाँ नै हुनुहुन्छ, प्रभु येशू नै हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। किनकि उहाँले जब पृथ्वीलाई छाडेर जानुभयो, तिमीहरूलाई चाहिँ म सहयोगी हेल्पर छोडेर जान्छु, जो चाहिँ पवित्र आत्मा हो। तिमीहरूले है मैले जस्तै मेरिकल अचम्म अचम्मको काम गर्नेछौ। यदि ममा विश्वास गर्यो भने तिमीहरूले अन्य भाषा बोल्नेछौ है, तिमीहरूले यसरी हातले छुएर प्रेयर गर्नेछौ बिरामीहरूमाथि, अनि बिरामीहरूले चङ्गाइ पाउनेछ, सर्प समात्नेछौ, बिख खायो भने पनि केही पनि हुँदैन। मेरो प्रियहरू, बिख खाने भनेर कसैले टेस्ट गरेर त लु बिख खा त भन्दाखेरि खाने हो होइन। कसैले तपाईँलाई बिख हालेर दियो अनि तपाईँले प्रेयर गरेर खानुभयो येशूको नाममा भने त्यो बिखले चाहिँ तपाईँलाई हानि गर्ने छैन भन्नु खोजेको त्यो हो मेरो प्रियहरू। गर्दाखेरि तपाईँ फेरि होइन कसैले ल यो बिख खा तेरो प्रभुले बचाउँछ भनेर नखानुहोस्, किनकि प्रभुको कहिले पनि तपाईँ र मैले मेरो प्रियहरू टेस्ट लिनु हुँदैन परमेश्वरलाई, होइन त? किनकि उहाँले तपाईँ र मेरो जीवनमा अचम्म अचम्मको काम गरिरहेको रहनुभएको छ, तर तपाईँ र मैले चाहिँ विश्वास गर्दैनौँ है, भुलिहाल्छौँ, हामी मान्छेको जात हो। गर्दाखेरि धन्यवाद तपाईँहरूलाई फेरि पनि मेरो प्रियहरू यो सानो छोटो भिडियो क्लिप को लागि, फेरि अर्को भिडियोसम्मको लागि मेरो प्रियहरू फेरि भिडियो लिएर आउने नै छु। म सानो छोटो प्रेयर गर्नेछु मेरो प्रियहरू। धन्यवाद तपाईँहरूलाई। महान अनि जीवित परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, जतिले आज यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई स्वतन्त्र बनाउनुहोस्, चङ्गाइ दिनुहोस्, शान्ति दिनुहोस्, तपाईँलाई उहाँहरूले जान्ने मौका दिनुहोस् भन्दै माग्दछु शक्तिशाली येशूको नाममा। जय मसीह, नमस्कार। God bless you guys, take care, love you.